एकदमै राम्रो खोपिदिँदै हुनुहुन्छ, गरिदिँदै हुनुहुन्छ।
हजुर।
यो चाहिँ पछि निकै आकर्षक हुन्छ जस्तो लाग्छ। मेयर हर्क साम्पाङ यतापट्टि फोटो पाइप तान्दै गरेको, अनि यहाँ चाहिँ हाम्रो स्पोन्सरको सुवर्ण नेम्बाङ दाजु र भाउजूको फोटो यहाँ हुन्छ भन्नुभएको छ।
हजुर। हजुर। ए हजुर हजुर हजुर। यो ढुङ्गा चाहिँ हाम्रो धरानको नक्सा है, कस्तो राम्रो हो।
धरानको नक्सा यो ढुङ्गामा, अनि उहाँले साह्रै मिहिनेत गरिरहनु भएको छ।
हजुर। हजुर हजुर, साह्रै राम्रो।
अब हामी यो कलाकृति गर्ने कुरामा सन्जु भाइले अस्तिको नेपालको राष्ट्रिय नक्सामा उहाँले लेख्नु भएको थियो, बाउ छोरा दुईजना मिलेर गर्नुभएको थियो।
हजुर। हजुर।
त्यसमा चाहिँ अब छोरा मात्रै हुन्छ, बुवाले चाहिँ त्यो मूर्तिहरू खोप्नुहुन्छ र त्यसै हाम्रो धरान 10 निवासी मनकारी दाई सुवर्ण नेम्बाङ दाईलाई धन्यवाद भन्न पनि चाहन्छौँ।
ए हजुर हजुर हजुर।
हामी यो ढुङ्गे कला पार्कमा मेयर साहबको नाउँमा लेखिएको कविता र मेयर साहबको तस्बिर यहाँ छापिँदाखेरि एउटा सुनमा सुगन्ध भएको छ।
हजुर।
यो एउटा हामीले उहाँप्रतिको सम्मान गर्न व्यक्त गर्न पायौँ मेयर साम्पाङलाई र सुभाष नेम्बाङ दाई दुवैजनालाई हामीले धन्यवाद भन्न चाहन्छौँ, किनभने धरान 4 खैरेनीटारको ढुङ्गे कला पार्क यसले पनि एकदमै सजिलो छ भन्ने कुरा हो।
हजुर। हजुर। एकदमै सर, हजुर, एकदमै सर।
अनि यहाँ एउटा हामी अत्यन्तै यहाँ चाहिँ हामी एउटा
शङ्कर मान्छे।
यहाँ चाहिँ एउटा हामीले चाहिँ यो बस्ती खैरेनीटार बस्ती निर्माण, बस्तीलाई चाहिँ बसाउन, यसलाई व्यवस्थापन गर्न पानी, बत्ती, पुल होइन लगायतका यी आधारभूत कुराहरू त्यतिखेर हामी आउँदै गर्दा बस्दै गर्दाखेरि केही पनि थिएन।
हजुर।
न पानी थियो, न पुल थियो, न बत्ती थियो, न खानेपानी ट्याङ्की थियो होइन, यावत कुराहरू, खानेपानी पनि थिएन भनौँ।
हजुर। हजुर। हजुर।
यहाँ चाहिँ धरान 15को व्यक्तित्वहरूले गाई बाख्रा चराउने ठाउँ अनि यतातिर चराउँथ्यो, लान्थ्यो, त्यस्तो ठाउँ थियो। तर हाम्रो यो दिपक 68-69तिर यो धरान यहाँ झर्नुभयो, बसन्तारबाट यहाँ तल झर्नुभयो।
खाली पाखा होइन?
उहाँ पेसाले निर्माण व्यवसायी।
हजुर। हजुर।
त्यस पछाडि हाम्रो क्यामेराम्यान प्रेम विदेशी पनि त्यतिखेर उहाँ पनि भर्खरै विदेशबाट आउनु भएको थियो।
हजुर।
उहाँले सानो एउटा कटेरो बनाउनु भएको थियो। अनि त्यस पश्चात म 69, 70-मा मेरो यहाँ चाहिँ पुर्खौली सम्पत्ति धरान 4 खैरेनीटारमा भएकोले म चाहिँ खेती गर्ने हिसाबले अनि बिहाबारी गरेर घरजम गरिसकेपछि विदेश बसेर आइसकेपछि चाहिँ त्यहाँ घर बनाउने मेरो एउटा निर्णय भयो।
हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि उहाँ तपाईँहरूसँग म जोडिएँ।
हजुर। हजुर।
जोडिसकेपछि हाम्रो यो उहाँको मूर्ति खोपिँदै गरेको कुरा चाहिँ उहाँ चाहिँ दिपक चामलिङ, दिपेन्द्र चामलिङ दिपक भनेर चिनिन्छ, निर्माण व्यवसायी पनि हुनुहुन्थ्यो।
हजुर।
तर उहाँले यो बस्तीको आधारभूत कुरा बत्ती, पानी अनि बाटो, पुल, खानेपानीको ट्याङ्की व्यवस्थापन नगरेसम्म उहाँले त्यो निर्माण व्यवसायलाई नै, आफ्नो व्यवसायलाई नै छोडेर, यो आफ्नो व्यवसाय नै छोडेर चाहिँ यो बस्तीको चाहिँ विकास गर्न, बस्तीको चाहिँ सुधार गर्न, व्यवस्थापन गर्न चाहिँ उहाँले अतुलनीय भूमिका भनौँ 68देखि 80को वैशाखसम्म भनौँ न, 80को वैशाखसम्म चाहिँ उहाँले अतुलनीय सहयोग दिनुभयो।
हजुर। अस्सी।
उहाँले आफूसँग भएको कुरा पनि दिनुभयो, टाइम पनि दिनुभयो, आफ्नो व्यवसाय पनि छोड्नुभयो र अहिले यो बस्ती धरान 4 खैरेनीटार भएको छ, यहाँ वडा कार्यालय छ होइन, एउटा धरान 4को सदरमुकाम भएको छ।
हजुर। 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 हजुर।
त्यसो हुनाले यो अतुलनीय सहयोग पुर्याउने व्यक्तिलाई हामीले जति भने पनि उहाँको विषयमा एकदमै कम हुन्छ। यो दिपक चामलिङ, दिपेन्द्र चामलिङ दिपक भनेर चिनिन्छ, निर्माण व्यवसाय।
दिपक चामलिङ होइन सर? हजुर। हजुर।
उहाँलाई चाहिँ हाम्रो शङ्कर सरले यो बस्ती व्यवस्थापन भनेको हुनाले उहाँले बस्ती नै घर ढुरीहरू भएको यस्तो बस्ती भएको बनाइदिँदै हुनुहुन्छ।
है। हजुर।
यो चाहिँ उहाँलाई हामीले एउटा थिम मात्रै दिएको थियौँ होइन, उहाँलाई हामीले यस्तो थिम मात्रै दिएको थियौँ, तर उहाँले यस्तो राम्रो बनाइदिनु भयो कि हामीले सोचेको भन्दा राम्रो बनाइरहनु भएको छ।
हजुर। ए होइन। हजुर।
र मैले उहाँलाई मेरो मभन्दा त जुनियर हो म होइन, 45 वर्षको उमेरमा बित्नुभयो, मैले चाहिँ उहाँ जुनियर हो।
हजुर। हजुर।
तर मैले उहाँलाई के भनेको थिएँ भने, ल है दिपक, अब तिमी र म हामी छौँ यहाँ, बस्ती यसरी व्यवस्थापन भएको छ, भोलि अब के अरे हाम्रो उमेर हाम्रो कालगति भन्ने कुरो थाहा पनि हुँदैन मान्छेको, आज छ भोलि छैन। है ल है, तँ मरिस् भने पनि म तेरो बनाइदिन्छु, म मऱ्यो भने तैँले मेरो बनाउनु पर्छ भनेर मैले भन्थेँ, जिस्काउँथेँ।
ए हजुर। हजुर हजुर।
अनि हुन्छ त भनेर कम बोल्ने, एकदमै कम बोल्ने, मासलाई चाहिँ उहाँले प्रभाव पार्न नसक्ने, तर व्यक्ति टु व्यक्तिलाई चाहिँ कन्भिन्स गर्न चाहिँ एकदमै खतरा, यस्तो ज्ञात व्यक्ति कि तपाईँको त्यति पढेको होइन, हिसाब ढाँट्नु नपर्ने, ढाँट्नु नपाइने कि मुखैले उहाँले ट्याक्कै हिसाब गर्ने।
हजुर। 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 हजुर।
निर्माण व्यवसायी उहाँ मुखैले मात्रै क्वान्टिटीहरू निकालेर काम गर्ने, घरको काम गर्नेदेखि लिएर पहिला सुरुमा ढलाईको काम गर्थ्यो उहाँले, माथि छ ढलाईहरू काम गर्ने, त्यो पनि छोडेर अनि ढलाईतिर लाग्ने, यो घर बनाउनेमा लाग्ने भयो, त्यो पनि छोडेर उहाँले यो बस्तीको लागि चाहिँ उहाँको 68देखि 78 झन्डै लगभग 12 वर्ष उहाँले चाहिँ यो धरान ४ खैरेनीटारमा अतुलनीय सहयोग पुर्याउनु भएको हुनाले उहाँ चाहिँ गत 2080 वैशाख 12 गते उहाँको अचानक निधन भयो।
हजुर। हजुर। हजुर।
त्यो निधनले धरान ४ खैरेनीटारको अत्यन्त ठुलो अभिभावक हामीले गुमायौँ।
हजुर।
त्यसो हुनाले उहाँको नाममा हामीले यो बनाउन खोजिरहेको छौँ। हामी सबैले सल्लाह गरेर, मैले मात्रै होइन, धरान ४ खैरेनीटार बस्तीहरूले नै हामीले सोचेका छौँ।
हजुर। धन्यवाद हजुर। अलिकति तपाईँले थोरै सर यसको नाम, यसको लागि ब्रिफिङ भइसक्यो, अब सकिएन। शङ्कर सर, यो हाम्रो कहिले सकिन्छ होला यो हाम्रो दिपक चामलिङको स्तम्भ भनौँ न, उहाँको यो के भन्छ सिम्बोलिक
अब 3-4 दिन लाग्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ।
ए है?
3-4 दिन, 4-5 दिन लाग्छ होला।
हजुर, 4-5 दिन लाग्छ है। ए त्यसपछि हामी सम्पन्न गर्छौँ। अध्यक्षज्यू, अब तपाईँ काठमाडौँ 2-3 दिनको बसाइ भयो होइन, त्यस पछाडि तपाईँहरू आफ्नो के के विषयलाई लगेर जानुभएको थियो, कतिको सक्सेस भयो तिनीहरू, के छ सर तपाईँले यहाँ भन्न मिल्छ?
अब हामीले एउटा मौखिक रूपमा कुरा चाहिँ हामीले पहिलादेखि गरिरहेको थियौँ।
हजुर।
अब यहाँको अत्यन्त आवश्यक छ। यो दिपक हुँदाखेरि हामीले मारखोलाबाट पानी, खानेपानी ल्याएको थियौँ, त्यो चाहिँ 10-15 घरले खाइरहेको थियो।
हजुर।
अब हामीसँग झन्डै झन्डै 100 क्रस गरिसकेको छ हाम्रो खानेपानी व्यक्ति घरपुरीहरू।
हजुर।
त्यसले गर्दा पानीको अत्यन्तै चरम अभाव छ यो ठाउँमा।
हजुर। हजुर।
त्यसो हुनाले म अध्यक्ष जित्ने बित्तिकैदेखि गत 2 वर्षदेखि म एकदमै पहलमा छु खानेपानीको विषयमा, त्यो विषयमा।
हजुर।
त्यसो हुनाले हामीले त्यहाँ सम्बन्धित निकायमा खानेपानी मन्त्रालयमा कुरा चाहिँ गरेका छौँ, तर पनि अझै हामी आफै उपस्थिति भएर त्यहाँ गर्नुपर्छ, एक खालको उपस्थिति भएर देखाउनुपर्छ भन्ने हिसाबले हाम्रो जसपाका नेता भीम राईज्यूसँग चन्द्र सोताङ यहाँको चाहिँ उहाँको एउटा पार्टी अध्यक्ष यता पार्टी हेर्ने इन्चार्जको रूपमा रहेको उहाँसँग र वडा सदस्य राजन चामलिङसँग हामी एउटा टोली गयौँ, 2 दिन गयौँ।
हजुर। ए हजुर। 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 हजुर।
हामी अस्तिको बेलुका गएको, हिजो अस्तिको दिनभरि पनि काम गऱ्यौँ, सकियौँ र हिजो पनि गरेर एडिबीको यो बाटोको विषयमा नि हामीले बुझ्न चाहिँ गयौँ।
हजुर। हजुर।
तर यो चाहिँ 2026देखि मात्रै सुरु हुने रहेछ।
ए हजुर है,
अब यो 25 हो, आउँदो वर्षदेखि नै सुरु हुने गरी उहाँले भन्नुभएको छ।
एक वर्ष, आउँदो वर्ष।
त्यसमा पहिलो प्राथमिकता धरानलाई दिनुपर्छ भनेर हामीले त्यहाँ गयौँ।
हजुर। हजुर। ए
त्यहाँको चाहिँ एडिबीको प्रमुखसँग पनि भेट्यौँ हामीले। उहाँ चाहिँ के श्रेष्ठको नवीन श्रेष्ठ कि के श्रेष्ठ, राजन श्रेष्ठ, के नाम मैले बिर्सेँ, श्रेष्ठ हुनुहुँदो रहेछ।
ए हजुर। हजुर।
उहाँ एकदमै त्यो विषयमा पोख्त पनि हुनुहुँदो रहेछ। अहिले पूर्वी भागलाई इस्टर्न एडिबीको योजना भनेर छुट्याउनु भएको छ, अनि पश्चिमतिरको वेस्टर्नतिर, वेस्टर्न चाहिँ 25मा सुरु गर्ने हुनाले टेन्डर भएर तयारीमा अब काम सुरु गर्न अगाडि बढेको छ। अब दोस्रो लटको हाम्रो 2026देखि सुरु हुने, तर यो चाहिँ 3 वर्ष टाइम बिचमा लाग्ने भएकोले हामीले गत 2 वर्षदेखि नै के अरे नाप्ने, एस्टिमेट गर्ने, डिजाइन निकाल्ने कामहरू चाहिँ त्यो बिचको टाइममा हामीले खेर किन फाल्ने भन्ने हिसाबले उहाँले अगाडि बाटो नाप्ने एस्टिमेटहरू गर्नु भएको छ क्या।
हजुर।
अनि त्यो भएकोले गर्दा हामी चाहिँ किनभने नापेर गयो कहिले बनाउने भन्ने कुरा थियो नि त।
हजुर।
त्यसो हुनाले अब अलिकति हामीलाई छर्लङ्ग भएको छ, अब 2026देखि सुरु हुने रहेछ भन्ने कुरा चाहिँ हामी प्रष्ट भएर आयौँ।
अब एक वर्ष पछाडि सर?
एक वर्षपछि अब लगभग 1-1.5 वर्षदेखि पछि सुरु हुन्छ भन्ने लागेको छ।
हजुर।
र हाम्रो यो धनकुटाको आदरणीय मूर्तिकारज्यू उहाँ शङ्कर बराइली हुनुहुन्छ। उहाँले चाहिँ साह्रै मनपर्ने, मन जित्ने खालको चाहिँ बनाइदिइरहनु भएको छ। जस्तो आँखा पनि त्यस्तो खालको बनाउनु भयो। यो बस्ती पनि एउटा थिम मात्रै दिएको छु।
हजुर।
यो हेर्न म काठमाडौँ बसिरहँदा एकदम आतुरिएको थिएँ क्या, कस्तो बनाइदिनु भयो, कस्तो हुँदैछ होला भनेर हेर्न अत्यन्तै मन लागिरहेको थियो।
हजुर। हजुर।
तर यो मैले सोचेको भन्दा पनि धेरै राम्रो बनाइदिनु भएको छ।
हजुर। हजुर।
यहाँलाई धन्यवाद छ। यहाँको कलालाई, यहाँको कलाले एकदमै सोचेको छ।
हजुर।
अझै यो काटेर उहाँले यो धुरी जस्तै बनाइदिन्छु भनेको छ।
ए तलतिरको अझै काट्न बाँकी छ होइन?
जसले पनि त्यो बस्ती नै हो भन्ने देखिन्छ र यो अत्यन्तै राम्रो बनाइदिन्छु।
हजुर।
उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
हजुर।
हामी सौभाग्यले जोडिन पायौँ रोजन सरको कारणले गर्दा, होइन, हाम्रो शङ्कर बराइली सरसँग।
हजुर।
यो चाहिँ सौभाग्य भन्नुपर्छ, नभएदेखि हामी यसरी नजोडिएको भए यो कलाहरू देख्न पाउँदैन थियौँ होला हामीले, होइन। त्यसो हुनाले उहाँ अब शिवरात्रिको टाइममा जान्छु भन्दै हुनुहुन्छ, त्यस पश्चात फेरि अझै आउनेछ। उहाँको काँधमा निकै एउटा जिम्मेवारीहरू आएको छ।
हजुर।
उहाँलाई हामी सायद छोड्दैनौँ होला, निकै टाइम चाहिँ उहाँ बस्नुहुन्छ होला। र उहाँको साथी चाहिँ सुमन राईज्यूलाई पनि अघि बिहान मैले कन्ट्याक्ट गरेँ, गर्दाखेरि उहाँले मानिको बिरामी रहेछ छोरी, अनि बिरामी भइसकेकोले मैले दिनमा आउँछु भनेको शङ्कर सरले कन्ट्याक्ट गरेपछि कहिलेदेखि जोडिने भनेको शङ्कर सर र तपाईँको सल्लाहले हुने भन्ने भएको छ।
हजुर। ए हजुर।
त्यसको लागि अत्यन्तै खुसी लागेको छ।
ए हजुर हजुर।
यो हाम्रो खैरेनीटार बस्ती व्यवस्थापन समितिको मूल मान्छे, धरान पक्की पुल बनाउनेको अध्यक्ष, खानेपानीको अध्यक्ष होइन, अनि यो पोल बस्ती पोलहरू ल्याउने कुराको अध्यक्ष, उहाँ सबै कुराको चाहिँ उहाँले नेतृत्व गरिरहेको हुनाले उहाँलाई हामीले उहाँको सम्मानमा यो चाहिँ सम्झनामा भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
उहाँ त मृत्यु भइसक्नु भयो नि त, सम्झनामा उहाँको फ्यामिली परिवारहरूसँग हामीले सल्लाह गरेर यसो गर्दा कस्तो हुन्छ भनेर गर्दा उहाँले पोजिटिभली भन्नुभएकोले गर्दा हामीले चाहिँ उहाँलाई चाहिँ हामीले सम्मान गर्ने गरी जुरेको रहेछ हाम्रो शङ्कर बराइली सरलाई।
ए हजुर, उहाँको स्मृतिमा होइन? हजुर। हजुर। हजुर।
उहाँले यो कुट्ने, उहाँले यो लेख्ने कुरा चाहिँ जुरेको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हो हो हो। हजुर।
र
धन्यवाद छ हाम्रो अध्यक्षज्यू र शङ्कर सर। अनि अध्यक्षज्यू, यो अलिकति थोरै मैले तपाईँलाई क्वेसन गरेँ, यो जुन एक वर्ष एक महिना, एक वर्ष होइन, एक महिना 2 महिना भइसक्यो यो ढुङ्गे हाम्रो कला पार्क चाहिँ सुरु भएको होइन। यहाँसम्म अब तपाईँहरूको योगदान अध्यक्षज्यूको यो भिजनमा धेरै राम्रो काम पनि भइरहेको छ। तर यसमा एउटा सिक्काको दुई पाटा त छ नै होइन। यो सरसफाइ सम्बन्धी यो हाम्रो वर्तमान मेयर साहब हर्क साम्पाङज्यू आउनु भएपछि मात्रै सरसफाइ पनि सुरु भयो, यस्तो पार्कहरू पनि सुरु भयो। यो चाहिँ सबै मेयर साहबको नै कपी भयो। योसम्म योभन्दा अगाडि त कसैले पनि जानेको थिएन, अथवा इभन हाम्रो वडाध्यक्ष पनि त्यस वर्तमान हाम्रो मेयर साहबको कपी गरेर आउनु भएको छ भन्ने कुराहरू छन्। सर, यो धरान 4 विशेष गरेर 4 नम्बर वडाको विषयमा अहिले भर्खरै मेयर साहबको जो उहाँको भिजन देखेर गर्दै हुनुहुन्छ कि या तपाईँहरू अगाडिकै यो खैरेनीटार सम्बन्धी तपाईँ विकास काममा लागि पर्नु भएको थियो सर?
यस्तो अब राम्रो कुराको अनुकरण गर्नुपर्छ होइन। राम्रो कुरा चाहिँ त्यो चाहिँ समाजको लागि, समुदायको लागि, कुनै बस्तीको लागि, कुनै स्थानीय तहको लागि लाभदायक छ, उपयुक्त छ भने चाहिँ हामीले त्यो अनुकरण गरेर जानुपर्छ।
हजुर, हजुर।
त्यसलाई चाहिँ हामीले कपी गर्दाखेरि त्यो फरक नराम्रो कुरै होइन त्यो, होइन, त्यसको
नराम्रो होइन, नराम्रो कुरो होइन।
हजुर।
प्रभाव परेको हुनसक्छ। किनभने मेयर साहबले जुन तरिकाले धरानको एउटा बगरलाई दिनको चाहिँ 60-70 हजार रुपियाँ चाहिँ आम्दानीको स्रोत बनाउने चाहिँ एक खालको खोलालाई, बगरलाई त्यस्तो बनाउन सक्नुहुन्छ भने हामीले पनि यसलाई त्यसो गरौँ न भन्ने हिसाबले हामी लाग्यौँ।
हजुर, हजुर।
र उहाँले जुन खालको सङ्गीतकार, म्युजिककार, गायककारहरूलाई चाहिँ उहाँले चाहिँ जसरी श्रममा लगाउनु भयो, 7-7 घन्टा 8-8 घन्टा चाहिँ एउटा स्टुडियोमा उठाएर उहाँले चाहिँ श्रम गराउनु भयो।
हजुर, हजुर। हो, हो, हजुर, हजुर।
त्यो देखेपछि हामीले मूर्तिकारलाई पनि किन श्रम नगराउने भन्ने हिसाबले हामीले सोच्यौँ। रोजन सरको कारण थ्रुबाट र भैरव सरको थ्रुबाट हामीले सोच्यौँ।
हजुर, हजुर, हजुर।
सोचिसकेपछि हामी सम्भव पनि भयो। मलाई त असम्भव लाग्थ्यो कि मूर्तिकार मैले कहिले देखेको पनि थिइनँ, कहिले भेटेको पनि थिइनँ, उहाँहरू कस्तो हुनुहुन्छ, उहाँको स्वभाव कस्तो हुन्छ, उहाँहरू चाहिँ भिन्नै ढङ्गको हुनुहुन्छ कि भन्ने जस्तो पनि लाग्थ्यो।
हो, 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 हजुर, हजुर।
तर उहाँहरू यस्तो कम्फर्टेबल व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूलाई यो काम गर्नुमा उहाँहरूलाई मलाई त यस्तो कम्फर्टेबल हुन्छ जस्तो लागेकै थिएन मलाई त।
हो, हो, नसोचेको कुराहरू होइन?
यति मूर्तिकार अनि मूर्तिकार भनेको चाहिँ हामी भेट्यौँ भने, हात मिलायौँ भने सुरुमै हातबाट पनि थाहा हुने रहेछ मूर्तिकार भनेको उहाँहरू हार्डवर्क गर्नुहुन्छ, हातको यो पन्जाहरू एकदमै कडा, मिहिनेत गर्ने व्यक्ति हुन्छ नि।
हजुर। हो, हो। हजुर, हजुर।
अस्ति यो हामीले 12 जनाको यो जुन मेयर साहब आउँदाखेरि उद्घाटन गर्दाखेरि उहाँहरूसँग हात मिलाएँ, सबैको हात चाहिँ यति खस्रो, अनि मूर्तिकारहरू त्यस्तो मिहिनेती हुँदो रहेछ।
खस्रो है?
तर उहाँहरूको भावना चाहिँ अत्यन्तै कमुलो क्या, कमजोर, कमुलो अनि कारुणिक टाइपको क्या। कुनै पनि जस्तो ढुङ्गालाई पनि यसो बनाउन सकिन्छ भनेर सोच्न सक्ने त्यो क्षमता होइन।
हजुर, हजुर।
उहाँहरूले हेर्न बित्तिकै यसो गर्ने है भनेर क्या, हामीले त्यो गारा लाउने बेलामा त्यो गाराको चाहिँ ढुङ्गाको फेस हेरे जस्तो क्या, टपक्क टिपेर यसो लाउँदा मिल्छ भने जस्तो, सिकर्मीले गरे जस्तो उहाँहरूले यो ढुङ्गा हेर्न बित्तिकै यो पल्टिरहँदा केही थिएन, उतानो पारिदिएको ढुङ्गा त ठ्याक्कै बस्ती नै बनेको खालको रहेछ।
एकदम सर। हजुर, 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 हजुर। हो, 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 हजुर,
हेर्नु त, अहिले यहाँ हेर्नु, त्यो आँखा बनाउने खालको ढुङ्गै थिएन, झपक्क लिएर हामीले राखेको, तर आँखै जस्तो रहेछ।
हो, हो, हजुर, हजुर। हजुर।
अनि त्यसो हुनाले अब उहाँ माथि एउटा छ वाबु जस्तै छ लडिरहेको होइन, त्यसलाई यताउता गऱ्यो भने त्यो वाबु भइहाल्छ।
लडिरहेको ठ्याक्कै धेरै मिहिनेत गर्दैन।
अनि यस्तो अब चाहिँ उहाँको कारणले गर्दा यो चाहिँ यस्तो हुनसक्छ कि भन्ने हामीले अनुमान गर्न थालेको छौँ।
हजुर, हजुर।
अत्यन्तै राम्रो छ। अब म त उहाँको प्रशंसा गरेर कहिले थाक्दिनँ पनि। अनि उहाँको एउटा अरू जिम्मेवारी पनि आएको छ यहाँ तल पार्कमा पनि हामीले त्यो सूर्य मन्दिरको लागि चाहिँ बजरङ्ग बलीको र हनुमानको
एकदम सर, एकदम। हजुर, हजुर।
हजुर, बजरङ्गबली हनुमान एउटै
कुन कुन के दुईवटा भन्दैछ उहाँले, त्यो दुईवटाको मूर्ति पनि खोप्नु मैले उहाँहरूलाई नै उहाँसँग सर सुमन सरलाई जिम्मा दिनु।
ए हजुर, हजुर। सूर्य मन्दिरमा पनि हाम्रो यो खालको ढुङ्गाको संरचना।
दुईवटा चाहिँ उहाँले बनाउने नै अरे। अघि पनि त्यहाँ भन्दै हुनुहुन्थ्यो ढुङ्गा कसैलाई गरिदिनु परेको हुनाले हुन्छ, त्यो गरेपछि त्यो ढुङ्गा चाहिँ बाहिर निकाल्छ र अरू चाहिँ पुल्छ।
ओहो, हजुर। धन्यवाद, धन्यवाद। हजुर, हजुर,
उहाँले यो रियलिस्टिक बनाउनु हुने कि कस्तो बनाउनु
हजुर।
अब त्यो बसेर कुरा गरौँ न, त्यसलाई कस्तो बनाउने त्यो हिसाबले गरौँ।
ए हजुर।
अनि यो चाहिँ इतिहासको कुरा हो। अघि पनि एउटा धरान 10को के मक्कर लिम्बू दाई आउनु भएको थियो, बुढाबुढी आउनु भएको थियो, उहाँहरूले चौतारा बनाउने ठाउँ कहीँ पाउनु भएन।
एकदम। हजुर।
हजुर।
अनि म पानी ल्याउने यहाँ चिन्नु भएछ उहाँले, अनि भित्रै छिर्नुभयो, तपाईँ त छुट्टीमा पनि काम गर्नुहुँदो रहेछ भने।
हजुर।
अनि रामप्रसादको क्युरिङ गर्दै थिएँ, त्यहाँ बोलेँ, म एउटा छानासँगको चाहिँ एउटा बनाउने भनेको थिएँ भने मैले चाहिँ भने अब त्यो एउटा वर्ल्ड रेकर्ड कायम गरेको धाविका मिरा राईको स्पोन्सर गर्नुहोस्, तपाईँको बितेको बुवा आमाको नाम पनि लेखौँ, तपाईँहरूको नाम पनि लेखिन्छ, त्यसरी गर्नुपर्छ भन्दाखेरि उहाँले म घर पुगेर सल्लाह गर्छु, त्यो लगायत छानासहितको चौतारा पनि बनाउनु पर्नेछ भन्नुभयो।
हजुर।
चौतारा बनाउँदाखेरि अब यहाँ होइन, हामी त्यो तल वडा कार्यालय तल्लो पार्टमा हामी बनाउन सक्छौँ, तल्लोमा चाहिँ हुँदैन बनाउने भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
विशेष धन्यवाद उहाँलाई होइन।
अनि हाम्रो जगमोहन दाई धरान 13को दाईलाई पनि यही मिडिया मार्फत मैले अनुरोध गरेँ, उहाँले प्रीति राई, रेखा पौडेल र साम्बा सावित्रा भण्डारीको विषयमा स्पोन्सर गर्छु भन्नुभएको थियो।
हजुर हजुर हजुर।
अब यहाँ करिब करिब काम अन्त्य अन्त्य हुँदै आएकोले अब एउटा रकम किरण चेम्जोङको एउटा बन्दै होला, त्यो एउटा काम रह्यो।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ अरू काम मैले अब काम झनै अन्तिम अन्तिम भइसकेको देखिन्छ, अब किरणको टाइम लाग्छ र अर्को के यो प्रीति राईहरूको आयो भने त्यो दुईटामा उहाँहरू तपाईँहरू तत्काल इन्गेज भइहाल्नुहुन्छ।
हजुर। ए हजुर
त्यस पछाडि मिरा राईहरूको हुन्छ।
हजुर
अनि अब मूर्तिको विषयमा अब हामी प्लस दुईजनाले अब 1-1.5 महिना गर्दाखेरि यहाँको काम झन्डै सकिन्छ होला जस्तो लाग्छ मलाई, होइन?
हजुर। ए हजुर हजुर हजुर
किनभने यो रफ्तारले गइरहेको छ। म्याक्स टिमले आज ढलाइ गर्यो, तर म यहाँ आउन भ्याइनँ।
हजुर।
म्याक्स टिमलाई धन्यवाद भन्न चाहेँ मैले, किनभने आज म काठमाडौँदेखि आउँदाखेरि त्यो रामप्रसादको चाहिँ बाहिर प्लास्टर गरेको क्युरिङ नभएर एकदमै फुटिरहेको भएको हुनाले म बिहानदेखि त्यहाँ लागेँ।
हजुर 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 हजुर
दुईजना चेली टिकामा पिठा कुटेर सङ्गीता तिरुवालाई पनि त्यहाँ लगेर मैले गराएँ। अहिले पनि हामी प्रेम भाइसँग बेलुका पनि गर्नुपर्ने भन्ने सल्लाह गरेको छौँ, किनभने हाम्रो ठाउँमा बनेको संरचनाहरू भोलि फुसफुस गयो भने त हामीलाई अब्जेक्सन आउँछ नि, ठेकेदारले बनाएको निर्माण व्यवसायले बनाएको भन्ने हुँदैन क्या त्यहाँ।
हजुर हजुर हजुर।
त्यसो हुनाले हामीले अब्जेक्सन पनि लिने हो, जस पनि लिने हो, त्यो हुनाले त्यो क्युरिङ गर्नुपर्छ भनेर अहिले हामी त्यो पनि मोटामोटी भिडियो देखाउँछौँ, भिडियोमा हेर्छौँ र यहाँलाई धन्यवाद भन्न चाहेँ। र
विशेष गरेर हाम्रो अध्यक्षज्यू लगायत हाम्रो शङ्कर सरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि अध्यक्षज्यूलाई म एउटा क्वेसन चाहिँ अलिकति गर्नु पऱ्यो शङ्कर सरभन्दा अगाडि। अध्यक्षज्यू, यो अब गएको हप्तासम्म हामीले गोर्खा चौतारी पार्क निर्माणाधीन गोर्खा चौतारीमा अब तपाईँहरूको भिडियो पनि हामीले हेऱ्यौँ होइन सर। अब भोलि त बिहिबार होला, भोलिको तपाईँको उपस्थिति के रहन्छ र अनि फेरि शनिबार पनि आउँदैछ कोका खानेपानी 2 सेसनको होइन सर, त्यता तपाईँको श्रम को दिन कस्तो रहन्छ सर?
गोर्खा चौतारीमा म विशेष गरी काठमाडौँ छिटो आउनुको कारण पनि गोर्खा चौतारी पार्कमा 1 घन्टा श्रम गर्नकै लागि भनेर पनि आएको र शनिबार त हामीले छुट्टी नै हो, शनिबार जानुपर्छ होइन।
हजुर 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 हजुर
अब यहाँ धरान 4मा पनि चल्नु चाहिँ चलिरहेको छ, तर पनि हामी त्यताको काम सकेपछि यता लाग्ने गरी एक दुईचोटि जानुपर्छ भन्ने सोचेका छौँ।
हजुर
विदेशबाट जापानबाट पनि कल गरेर त्यहाँ गइदिनुहोस्, सहयोग गरिदिनुहोस् भनिरहेको अवस्था छ। मेरो मनमा छ त्यहाँ पनि जानु पऱ्यो, तर एउटा व्यक्ति होइन दुईपट्टि एकैचोटि जानु नआउने, त्यो चाहिँ शनिबार नभएर कुनै बार पारेको भए चाहिँ हामीलाई जान सजिलो हुन्थ्यो। अब त्यो एकै बार परेपछि त हामीलाई समस्या छ नि त। त्यसो हुनाले गर्दाखेरि हामी शनिबार र बिहिबार त हामी दुइटै श्रम जान्छौँ, जानेछौँ समय मिलाएर।
हजुर
हामी चाहे आधी घन्टा किन नहोस् हामी काम गर्ने हो, त्यो चाहिँ धरानको लागि गर्ने हो, धरानको समृद्धिको लागि गर्ने हो।
हजुर
बाहिरबाट त त्यत्रो सहयोग गरिरहेको छ भने हामीले किन नगर्ने भन्ने कुरा रहन्छ।
हजुर
त्यसो हुनाले ल हस् त।
भन्ने भन्छ। ल धन्यवाद शङ्कर सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो कति दिन लगभग लाग्छ होला शङ्कर सर नि यो हाम्रो यो बनिसक्न?
3-4 दिन 5 दिन, धेरैमा 5 दिन लाग्छ होला सर यसलाई।
ए हजुर, ए 4-5 दिन अब लाग्छ होइन?
हजुर, हतारमा गर्दा होइन, अब अलिक हतारमा चल्ने पछार्ने चिज त होइन, यसलाई हो हेर्दै निरीक्षण गर्दै गर्ने कुरा।
हजुर। ए हजुर, हजुर हजुर,
4-5 दिनमा सक्छु भन्ने जस्तो लागिरहेको छ मलाई, सक्नै पर्छ त्यति बेलासम्म।
हो हो, 4-5 दिनमा सक्नुहुन्छ है। ए ए सर, ए भनेपछि पर गाउँ चाहिँ लगभग घरहरू टोलहरू चाहिँ बनाइसक्नु भएको रहेछ। अब घरको डिजाइनहरू बनिसकेको छ।
टोलहरू बनिएको छ।
अब यता अलिकति हाम्रो ढुङ्गाहरू काट्न अलिकति बाँकी रहेछ होइन। हाम्रो शङ्कर सर यो मूर्तिकारले साह्रै मजाले यो घरको छाना पनि हामी चाहिँ यति घर बनाउन लगभग लगभग 5-6 वर्ष लगाउँछ होला, उहाँले चाहिँ 3 दिनदेखि 4 दिनमा घरको धुरीसुरी बनाएर अब माथि यो हुलास टिनको छाना पनि बनाइसक्नु भएको रहेछ।
यहाँ ट्याक्कै
अब सर हामीले घर छाउनु मात्रै बाँकी होइन। हाम्रो आदरणीय समाजसेवी दिपेन्द्र चामलिङज्यूको माथि लप पर्ने गाला चाहिँ बनिसक्यो, अलिकति कुमहरू बन्न बाँकी रहेछ होइन।
त्यो बाँकी छ, यो पनि बन्छ अब भोलि पर्सि 3-4 दिनसम्म पनि सिद्धिन्छ,
हजुर ल साह्रै है, हजुर साह्रै राम्रो भएछ अलिकति। अब त्यस आइसकेको छ मोटामोटी होइन, मोटामोटी आउँदैछ।
मोटामोटी आउँदैछ।
ल ल शङ्कर सर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। भनेपछि हाम्रो दिपेन्द्र चामलिङज्यूको यो बनिसकेपछि तल सूर्य पूजामा पनि केही ढुङ्गाको संरचना बनाउनु पर्छ भन्ने कुरा चाहिँ आएको छ।
हजुर, अब हाम्रो त हाम्रो धर्म भनेकै श्रम गर्नु हो होइन।
एकदम हजुर।
कतैबाट हुन्छ कहाँबाट हुन्छ, हामी खाली बस्नु भएन, गर्नु पऱ्यो।
हजुर।
उहाँहरूले हामीलाई बिजी गराइराख्नु भएको छ, कामहरू निकै अझै जिम्मेवारी दिइराख्नु भएको छ। यो धेरै धेरै सौभाग्यको कुरा हो होइन।
एकदम
उहाँहरूले हामीमाथि विश्वास गरेर जुन कामहरू दिँदै हुन्छ, हामी त्यसमा 100% खरो उत्रिनलाई एकदमै कोसिस गर्नेछौँ।
शङ्कर सर। हजुर। हजुर।
र उहाँहरूले मन पराइदिनु हुन्छ, अहिलेसम्म मन पराइदिनु भएको छ र उहाँहरूप्रति हामीलाई पनि आभारी छौँ हामी एकदमै।
सर यो धन्यवाद छ। यो ढुङ्गा जुन यो ढुङ्गाको यो कुद्ने काम नि सर, योभन्दा अगाडि अथवा धरानमा पहिलो हो कि धरानमा कति हो यहाँ ढुङ्गा तपाईँले यो ढुङ्गाको कला खोप्दै हुनुहुन्छ नि?
हजुर, अब धरानमा अन्त अरूको त भयो होला होइन।
हजुर।
अब मेरो कुरा गर्नुपर्दा फर्स्ट टाइम हो मैले, हजुर मेरो फर्स्ट टाइम हो।
शङ्कर सरको चाहिँ फर्स्टपल्ट होइन?
तर अरू ठाउँमा ढुङ्गाको मूर्तिहरू युगौँ युगदेखि हामी देखिरहेका छौँ।
हजुर।
बरु सिमेन्टको पछि गरियो है, फाइबर पछि आयो, अरू तामा पित्तलहरू पछि आए, तर ढुङ्गाको मूर्ति त हामीले युगौँ युगदेखि नै पुराना पुराना मूर्तिहरू हामी देख्छौँ होइन, खोपिँदै आएको छ।
एकदम फाइबरकोहरू बन्यो होइन? हजुर। शङ्कर सर। हजुर।
र यो धरानमा अन्त पनि होला भन्ने लाग्छ मलाई।
ए है, विशेष गरेर शङ्कर सर तपाईँलाई धेरै धन्यवाद छ। धरानमा पहिलोपल्ट, अरू ठाउँमा धेरैवटा बनाउनु भए पनि धरानमा पहिलोपल्ट बनाउनु भयो र सबैजना हाम्रो दर्शकहरूले, हाम्रो देश विदेशमा रहनुहुने सबै नेपाली जनताले तपाईँको कलालाई सम्मान गरेको छ होइन।
हजुर हजुर,
तपाईँको कला चाहिँ एकदमै तपाईँको सम्मान गरेर साध्य नै छैन, त्यति राम्रो कला चाहिँ प्रस्तुत गर्नुभएको छ। एउटा धरान 4को निम्ति तपाईँहरूले एउटा इतिहास छोडेर जाँदै हुनुहुन्छ होइन। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। र अब यो 4-5 दिन पछाडि हाम्रो दिपेन्द्र चामलिङज्यूको यो सिम्बोलिक यो स्तम्भ बनिसकेपछि फेरि पनि हामी तल कुरा निश्चित भयो भने हामी तलको पनि
लगभग हजुर 100% सर, त्यो सकेसम्म।
ढुङ्गाको केही संरचना बनाउने भन्ने कुरा आइरहेछ होइन।
हजुर, हस् हस्, धन्यवाद।
शङ्कर सर फेरि पनि हामी भेट गर्छौँ है त सर। ओके, धन्यवाद छ सर। र यसरी हाम्रो धरान 4को खैरेनीटारमा ढुङ्गे कला पार्क निर्माणाधीन अवस्थामा रहेको छ र हाम्रो म्याक्स टिमको ठुलो ग्रुपले आज लगभग यो 4 नम्बर स्तम्भको ढलाइ गरिसक्नु भएको छ भन्ने कुरा मैले थाहा पाएको छु। तर म चाहिँ बिहान आइपुग्न सकिनँ मेरो कार्य व्यस्तताका कारण। यसरी तपाईँको डिबी च्यानल मार्फत साथ सहयोग र सब्सक्राइब गरिराख्नुहुने मित्रहरूलाई फेरि पनि यो 4 नम्बरको स्तम्भ रहेको भिडियो यहाँलाई हामी प्रस्तुत गरिरहेका छौँ होइन। त्यसले गर्दाखेरि हामीले नसोचेको कुराहरू गर्दाखेरि चाहिँ असम्भव केही पनि छैन भन्ने कुराहरू चाहिँ यो 4 नम्बरको भिडियोले पनि तपाईँहरूलाई अवगत गराउँछ। इभन 4 नम्बरको मात्रै नभएर धरानमा चाहिँ तपाईँको यसरी विकास हुने क्रम चाहिँ जारी छ होइन। त्यसले गर्दाखेरि हामी हरेक दिन धरान 4को खैरेनीटार स्थित ढुङ्गे कला पार्कको भिडियो डिबी नाचिरिङ युट्युब च्यानल मार्फत तपाईँहरूलाई हामी देखाइ नै रहेका छौँ। र धेरैजना साथीहरूले सोधिराख्नु भएको छ 4 नम्बरको ढुङ्गे कला पार्क चाहिँ निर्माण हुँदै गरेको अवस्था अहिले कस्तो छ भनेर सबैजनाले कमेन्ट गरिरहनु भएको छ। त्यो भएको कारणले तपाईँहरूलाई हामी यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई यो हरेक दिनको अपडेट गराइराखेका छौँ। र अब पर्सि निकोर्सी 2-3 दिनमा यो हाम्रो म्याक्स टिमको उहाँहरूको श्रमबाट उहाँले 4-5 दिनमा यो खट खोल्नुहुन्छ। त्यस पछाडि हामी फेरि भिडियो अपडेट नै गर्नेछौँ। र आज चाहिँ उहाँले यो भिडियो मार्फत तपाईँलाई देखाउँछु। उहाँले यो आज चाहिँ ढलाइ गरेर गइसक्नु भएको छ। अब 2-4 दिनमा यो खट खोलिने भिडियो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। र यसरी हाम्रो धनकुटाको शङ्कर सरले यो एकदमै आँखा उपचार गरिराखेको हाम्रो डाक्टर सुन्दुकज्यूको एकदमै यो कस्तो एकदमै राम्रो मन छुने यो सान्दर्भिक उहाँले यो कोर्नु भएको छ, ढुङ्गामा खोप्नु भएको छ। यो साह्रै राम्रो गर्नुभएको छ उहाँले र मलाई पनि साह्रै राम्रो लागेको छ। र विभिन्न देश विदेशमा रहनुभएका नेपाली हाम्रो अभिभावकज्यूहरूले र दाताज्यूहरूले पनि यो चाहिँ साह्रै मन पराइदिनु भएको छ होइन। र यतापट्टि चाहिँ आँखा छ, म तपाईँलाई देखाउँछु। र यतापट्टि चाहिँ आँखा छ होइन, हाम्रो डाक्टर साहबको एकदमै प्रष्ट चिनिने भिडियो चाहिँ यो आँखा मार्फत उहाँको सिम्बलिक आँखाभित्र उहाँको स्तम्भ राखिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। खैरेनीटारको विकास चाहिँ यसरी भइरहेको छ र हाम्रो शङ्कर सरले माथि काम गर्दै हुनुहुन्छ। उहाँलाई अझै 2-4 दिन लाग्छ भनेर हामीले जानकारी पाइसकेका छौँ। र धरान ४ खैरेनीटारको विकास चाहिँ यसरी भइरहेको छ। र यो डिबी नासिरिङ युट्युब च्यानल मार्फत तपाईँहरूलाई हरेक दिनको अपडेट गराइ नै रहेका छौँ। देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरेर यो स्थानको विकासको लागि सहयोग गरि नै राख्नु भएको छ र जसले सहयोग गर्नुभएको छ तपाईँहरू सबैजनालाई अन्तर हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। र जसले सहयोग गर्नुभएको छैन उहाँलाई फेरि पनि मनका धनी जीवहरूलाई सहयोग गर्नको लागि पनि आह्वान गरिँदछौँ। र सहयोग भनेको चाहिँ आर्थिक मात्रै नभएर सहयोग भन्ने कुरो चाहिँ आर्थिक, भौतिक, नैतिक हरेक कुराले हामी समर्थन गर्नुपर्ने हुन्छ। र राम्रोलाई राम्रो भन्न नसकेको कारण चाहिँ नेपालमा भ्रष्टाचारको एकदमै ठुलो रूप, भ्रष्टाचारले चाहिँ ठुलो रूप लिइरहेको छ, भ्रष्टाचारले चाहिँ देश नै खाइरहेको छ। त्यसैले गर्दाखेरि आदरणीय वर्तमान मेयर साहबको भिजन अनुसार गर्दाखेरि केही कुरा असम्भव चाहिँ छैन। त्यसर्थ हामी श्रमबाट अगाडि बढ्नुपर्छ। श्रमले नै हामीलाई सबै कुरा सिकाउँछ, श्रमले हामीलाई बाँच्न सिकाउँछ भनेर उहाँको जुन ठुलो एउटा उहाँको भनाइ छ, त्यो भनाइलाई चाहिँ हामी एकदमै मनन गर्छौँ। र आदरणीय मेयर साहब हर्कराज साम्पाङज्यूलाई पनि यति बेला हामी सम्झाउँछौँ। उहाँले हामीमाझ पारदर्शी गराइदिनु भएको छ कि असम्भव केही पनि छैन, हामी श्रममा जुट्नुपर्छ, श्रम मार्फत मात्रै देशको दिगो विकास हुन सक्छ भन्ने कुरा उहाँ मार्फत हामीले जानकारी लिएका छौँ। र विशेष गरेर हामी मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी हरेक टोल टोलमा अहिले श्रमदान गरिरहेका छौँ। सरसफाइदेखि लिएर हरेक विकासे कामहरू, खानेपानीदेखि लिएर सबै कुराहरू चाहिँ हामी श्रमदानबाट धरानमा गरिरहेका छौँ। हस्त, धन्यवाद।